स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई नम्बर सिस्टम भन्ने च्याप्टर पढाइरहेको थिएँ। नम्बर सिस्टममा हामीले योभन्दा अगाडि डेसिमल नम्बर सिस्टम र नेचुरल नम्बर सिस्टमको बारेमा चाहिँ केही चर्चा गरेको थिएँ। नेचुरल नम्बर सिस्टम र होल नम्बर सिस्टम पनि, होल नम्बर भनौँ अथवा होल नम्बर सेट हैन। अनि त्यस पछाडि हामीले नेचुरल पछाडि डेसिमलको बारेमा पनि कुरा गरेका थियौँ, जसमा हामीले के भनेका थियौँ भन्दा डेसिमल भनेको हामीले नर्मल्ली युज गर्ने नम्बर नै डेसिमल नम्बर सिस्टम हो। बेस 10 हुन्छ, यसमा डिजिटहरू 0 1 2 3 4 5 6 7 8 9 भनेर 9वटा डिजिट 10वटा डिजिटहरू हुन्छ। अनि यसको एक्सपान्सन फर्म पनि पढ्यौँ अलिकति। अनि आज चाहिँ हामी बाइनरी नम्बर सिस्टम सुरु गर्दैछौँ है त। ल, बाइनरी नम्बर सिस्टम, ल हेर्नुहोस् है, बाइनरी नम्बर सिस्टमको बारेमा पढ्छौँ आज हामी। अब के होला त बाइनरी नम्बर सिस्टम भने? नम्बर सिस्टमहरू त हामीले थाहा छ धेरै प्रकारको हुन्छ, तर बाइनरी नम्बर सिस्टम चाहिँ किन सुरु गरिएको होला त? बाइनरी नम्बर सिस्टम भनेको कसरी चल्छ होला, के हुन्छ होला भन्ने कुराहरू केही थाहा छ तपाईहरुलाई? पहिला थाहा छैन भने म भन्छु है। बाइनरी नम्बर सिस्टम चाहिँ खासमा म पहिला एउटा सानो एक्जाम्पल देखाउँछु अनि त्यहाँ पछाडि हामी कुरा गरौँला है त। तपाईहरुको घरमा बत्ती बाल्ने स्विच छ नि है, बत्ती बाल्ने स्विच कस्तो हुन्छ? यस्तो परेको हुन्छ होला, यस्तो। यस्तै यस्तै परेको हुन्छ है। र तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने बत्ती बल्छ। एकचोटि दबाउँदा थिच्दाखेरि बत्ती बल्छ। हामीले त्यसलाई थिचेकोलाई के भन्छौँ? बत्ती अन गरेको भन्छौँ, बत्ती बल्छ। र जतिखेर त्यो थिचिसके पछाडि यो कस्तो पोजिसनमा जान्छ? यस्तै तलको दबिन्छ, तलको दबिन्छ, माथिको बाहिर निस्किन्छ, यस्तो खालको भएर बस्छ है। फेरि यस्तो भएर अन भइराखेको हुन्छ। र अब यहाँ थिच्यौँ भने चाहिँ यो के हुन्छ? यो अफ हुन्छ, बत्ती बन्द हुन्छ। बत्ती बन्द भएकोलाई हामीले अफ भन्छौँ। हो, यही कुराको लागि चाहिँ हामीले बाइनरी नम्बर सिस्टम चाहिँ इन्ट्रोड्युस गरिएको हो है। सिग्नलको लागि बाइनरी नम्बर सिस्टम युज गरिएको हो। र अहिलेको वर्ल्ड, यो डिजिटल वर्ल्ड सबै बाइनरी नम्बर सिस्टममा नै आधारित छ है। अब यो कसरी छ, के छ भन्ने कुराहरू चाहिँ तपाईहरुले हायर लेभल स्टडिजमा मजाले पढ्न सक्नुहुन्छ। जस्तै हाम्रो कम्प्युटरहरू, मोबाइल फोन्स, हरेक चिज जे पनि इलेक्ट्रोनिक छ अथवा सिग्नलको आधारमा काम गर्छ, डिस्क्रिट सिग्नलको आधारमा भने ती सबै बाइनरीको करामत हो त्यो सबै है, बाइनरीको कृपा हो है। कसरी हो? बाइनरी नम्बर सिस्टममा दुईटा मात्रै नम्बरहरू हुन्छन्, नामै काफी छ। बाई भनेको के हो? 2 हो। नरी भनेको number system, binary number system है। अब के भयो भन्दाखेरि बाइनरी नम्बर सिस्टम दुईटा मात्रै छ र दुईटा भनेको के के हो? 0 र 1 हो है। र 0 र 1 ले आफ्नै चिजहरू रिप्रेजेन्ट गर्छ। 0 ले अफ रिप्रेजेन्ट गर्छ, यसले अन रिप्रेजेन्ट गर्छ है। र यसैमा आधारित हुन्छ सबै डिभाइसेसहरू। जस्तै तपाईले हेर्ने कम्प्युटर, ल्यापटप अनि अथवा अरू कुनै पनि डिजिटल डिभाइसेसहरू, डिस्क्रिट डेटा फ्लो हुने खालको डिभाइसहरू सबैले बाइनरी डिजिट नै क्यारी गरेको हुन्छ। त्योभन्दा बाहेकको हामीले बोल्ने, हामीले सुन्ने यी केही कुराहरू पनि कम्प्युटरहरूले लिन सक्दैन। सबै चिजलाई पछि बाइनरीमै कन्भर्ट गरिएको हुन्छ है। हामीले थिचेको 2 3 4 5 यी 0 1 सबै जे पनि नम्बरहरू छन् नि, यी सबै कम्प्युटर अथवा कुनै पनि डिभाइसले इनपुट लिने बेलामा 0 र 1 कै फर्ममा लिएको हुन्छ है। अनि यसैको कारण चाहिँ हामीले यसको बारेमा पढ्नुपर्ने हो। अब इभन हामीले गीतहरू सुन्छौँ नि, गीत पनि सबै 0 र 1 को फर्ममा हुन्छ है। गीतहरू, फोटोहरू 0 र 1 को फर्ममा हुन्छ। बाटोमा बलेको बत्ती त 0 1 को फर्ममा हुन्छ भने अरू छोड्नुहोस् न, सबै चिज 0 1 मै हुन्छ है। र यसैको लागि नै हामीले बाइनरी नम्बर पढ्ने गर्छौँ। ल, अब बाइनरी नम्बर सिस्टममा के के हुन्छ त?
बाइनरी नम्बर सिस्टममा के हुन्छ त? एउटा भनेको 0 र अर्को 1, यही दुईटा मात्रै नम्बरहरू हुन्छन् है, 0 र 1। र यसको बेस भनेको कति हुन्छ? बेस अथवा यसलाई रेडिक्स पनि भन्छ। रेडिक्स भनेको 2 हुन्छ, 2 हुन्छ है। यो भयो। अनि यसमा चाहिँ जिरोले अफ, वानले अन भन्ने कुरा त बुझिहाल्नुभयो। अब जस्तै मैले अगाडि एउटा ग्रुप बनाएर देखाएको थिएँ नि, यस्तो घरहरू हुन्छ, यो घर फिल भएपछि यता जान्छ भन्ने कुराहरू, त्यस्तै कुराहरू हेरौँ है। बाइनरी नम्बर सिस्टममा के के हुन्छ। मैले डेसिमल चाहिँ धेरै डिस्क्राइब गरिनँ, किनकि तपाईँहरूलाई जेनरली डेसिमल नम्बर सिस्टमको बारेमा थाहा भइरहेको हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटावाला घर हुन्छ। हेर्नुहोस् है, दुईटा मात्रैवाला घरहरू, दुईटा घरहरू जसमा नम्बरहरू के के फेड गर्न सकिन्छ? 0 र 1, 0 र 1, 0 र 1, 0 र 1 मात्र फेड गर्न सकिन्छ है। हेर्नुहोस् है, यो कडा हुन्छ। यो चाहिँ पहिला सुरुमा 0 हुन्छ, यो ब्लक 0को भयो, 0 फिल भएपछि 1, 1 भएपछि अब यतापट्टि त जान मिलेन, यतापट्टि त केही पनि छैन भने यो अब एक एक बढ्दाखेरि हेर्नुहोस् है, पहिला 0 थियो, पहिला 0 भयो, 0मा 1 बढ्दा यहाँ आएर बस्यो 1, यो के भयो? यो त 0को 0 नै छ, 1 मात्रै भयो। यसरी भन्दा पनि यसरी चाहिँ बुझाउँ होला तपाईँहरूलाई, ल रोक्नुहोस् है। जसरी हामीले नम्बर सिस्टममा 0 1 2 3 4 5 6 7 8 9 लेख्थ्यौँ नि, अब 9 पछाडि अर्को कुनै डिजिट त थिएन, त्यसो भएपछि यो के हुनुपर्थ्यो? यहाँ पुगेर 0 हुनुपर्थ्यो। अनि यो 0 भइसकेपछि फेरि 11 12 13 14 गर्दै फेरि यहाँसम्म 19 आउँथ्यो। अब 19 भन्दा तल त कुनै थिएन, त्यसपछि फेरि यो यहाँ आएर के हुन्थ्यो न, अब यो 9 पछाडिको त सकियो, तर 1 पछाडिको त बाँकी छ नि त, 1 पछाडिको 2 त छ नि त, यहाँ आएर 2 बस्थ्यो, 20 21 यसरी नै बढ्दै जान्थ्यो। जब यो 99मा पुग्थ्यो, हेर्नुहोस् त, 9 पछाडि पनि केही छैन, 9 पछाडि पनि केही छैन जाने कुरा, यहाँ पछाडि पनि केही छैन जाने कुरा, भने पछाडि अब यसभन्दा अगाडिको पोजिसनमा एक्टिभ हुन्थ्यो, 100 भइदिन्थ्यो। यसरी नै हाम्रो नम्बर सिस्टममा पनि बाइनेरीमा के हुन्छ? पहिला 0 हुन्छ, 0 पछाडि 1 आउँछ, अब 1 पछाडि त जाने डिजिट छैन अर्को, भनेपछि यो यहाँ गएर 1 0 हुन्छ, अनि 1 0 पछाडि 1 1 आउँछ, 1 पछाडि 0 आयो, तर अब के भइदियो? 1 पछाडि जाने ठाउँ छैन, यस पछाडि पनि जाने ठाउँ छैन, भनेपछि यो यहाँ आउँछ, एउटा डिजिट अगाडि बढेर 1 0 0 हुन्छ। फेरि यो आउँछ, तल आउँछ, यहाँ आउँछ, 1 0 1 हुन्छ, यो बढ्यो, अनि त्यस पछाडि फेरि यो बढ्छ। अब यो बढ्दाखेरि यसको पछाडि त यहाँ तल त जाने ठाउँ छैन, के हुने भयो? 1 1 0 हुने भयो। यति चिज चाहिँ बढेर 1 0 बन्यो, यो 1 यहाँ भयो, 1 पछाडि फेरि 1 आउँछ, अनि फेरि अब यसको पनि जाने ठाउँ छैन, यसको पनि जाने ठाउँ छैन, यसको पनि जाने ठाउँ छैन, फेरि अब यसको एउटा डिजिट थपिने भयो अगाडि 1 0 0 0। अब यसमा एउटा डिजिट थपियो, 1 के अरे 1 आयो, 1 अगाडिको जे छ त्यही नै छ, फेरि यसको पछाडि त जाने ठाउँ छैन, 1 0 1 0 अनि 1 1, यसरी नै बढ्दै जान्छ है decimal number binary number system. दुईवटा मात्रै हुन्छ है यसमा, दुईवटा मात्रै, 0 र 1, सबै चिज 0 र 1मा हुन्छ। र यसको म सानो टेबल पनि बनाइदिन्छु है तपाईँहरूलाई, लगभग कतिसम्म सकिन्छ, 20सम्म जति चाहिँ हामी हेर्छौँ है। 1 2 3 4 5 6 7 8 9 10 गर्दै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 र 20। यिनीहरूलाई डेसिमलमा के के भनिन्छ? यो डेसिमलमा भयो, यो डेसिमलमा अनि बाइनेरीमा। अब बाइनेरीमा के के भनिन्छ हेरौँ है त। बाइनेरीमा यहाँ 0 पनि छ, 0लाई 0 नै भनिन्छ, 1लाई 1, 2लाई 1 0, किनकि 1 पछाडि आउने डिजिट भनेको अब अरू त छैन, भनेपछि 1 0 आयो। 1 1 अनि 1 0 0 अनि 1 0 1, 1 0 1 अनि 1 1 0 अनि 1 1 1 अनि 1 0 0 0 अनि 1 0 0 1, 1 0 1 1, सरी, 1 0 1 0, 1 0 1 1, 1 1 0 0, 1 1 0 1 1, 1 1 1 0 1 1 1 1, 1 0 0 0 0 अनि 1 0 0 0 1, 1 0 0 1 0, 1 0 0 1 1, 1 0 1 0 0। यसरी हामीले बढाउँदै लगिन्छ है। 0 र 1, 0 र 1, 0 र 1, 0 र 1, अगाडि बढ्दै अगाडि बढ्दै गर्दै बढ्छ। यो भयो बाइनरी सिस्टमका कुराहरू। अब बाइनरी सिस्टमलाई हामीले के गर्न सकिन्छ त भन्दाखेरि डेसिमल नम्बर सिस्टममा पनि कन्भर्ट गर्न सकिन्छ। जसरी मैले यो 17लाई यो लेखेँ नि, यसरी नै यसलाई पनि यता लग्न सकिन्छ, यसलाई यता लग्न पनि सकिन्छ। हामीले दुइटै तरिका हेर्छौँ है त। ल, बाइनरी नम्बर सिस्टमलाई कसरी डेसिमलमा कन्भर्ट गर्ने र डेसिमल नम्बर सिस्टमलाई कसरी बाइनरीमा कन्भर्ट गर्ने भन्ने कुरा हेरौँ है। पहिला डेसिमल टु बाइनरी हेरौँ। Decimal to binary, decimal to बाइनरीमा के गर्नु पर्यो? डेसिमल टु बाइनरी कसरी गर्ने भन्ने कुरा मात्रै हेरौँ है। कसरी गर्ने भन्दाखेरि जस्तै हामीले अब मानिलिउँ, मैले कुनै एउटा नम्बर लिएँ, 36 भनेर लिएँ। ल, 36 छ भने यसलाई हामीले बच्चामा त्यो प्राइम फ्याक्टर निकाल्थ्यौँ नि, हो, प्राइम फ्याक्टर निकाले जसरी सबै डिभाइड बाई 2 गर्दै जाने। 2ले डिभाइड गर्नुहोस् त, कति आउँछ? 18। यहाँनिर रिमाइन्डर भनेर लेख्नु पर्थ्यो नि, रिमाइन्डर भनेर यसरी लेख्ने। 18, रिमाइन्डर कति आयो? 2 टाइम्स 18 भनेको 36 हो, 0 आयो। अनि अर्को छ 2, फेरि 2ले डिभाइड गर्नुहोस्। 2 र 18, 2 9 जा 18, ठ्याक्कै ठ्याक्कै 2ले डिभाइड भयो नि, 0। अब 2, 2 कति जा 9 हुन्छ? 2 त 4.5 जा 9 हुन्छ, तर 4.5 त नम्बर सिस्टममा पर्दैन। 4.5 त हाम्रो नेचुरल नम्बर त होइन। नेचुरल नम्बरमा परेन भने पछाडि के गर्नु पर्यो? अब 2 भनेको 2 टाइम्स 4 भनेको 8, 2 टाइम्स 4 भनेको 8, अनि यसमा प्लस 1 जोडियो नि, यो रिमाइन्डर हो नि, यो रिमाइन्डरलाई यहाँ लेख्ने है। अनि फेरि 2ले गर्नु पर्यो। 2 2 जा 4, 2 2 जा 4, रिमाइन्डर आयो 0। फेरि 2 1 जा 2, रिमाइन्डर आयो 0। अब चाहिँ 2 0 जा, 2 टाइम्स 0 भने कति हो? 0 हो। 0मा 1 जोड्दाखेरि 1 हुन्छ भनेपछि यो 1 के रहेछ? रिमाइन्डर रहेछ। ल, यति भइसके पछाडि तलबाट माथितिर लगेर एन्सर लेख्ने। Therefore 36 is equals to 100100, र यो नै हाम्रो एन्सर हो है। यसरी हामीले कुनै पनि नम्बर, डेसिमल नम्बरलाई बाइनरीमा कन्भर्ट गर्न सकिन्छ। ल, अलिकति ठुलै नम्बर लिन्छु है त म। ल, 99 लियौँ। 99 लिएँ भने के गर्ने हो त? सुरुमा यसलाई त्यही के अरे, कमन फ्याक्टर, हामीले प्राइम फ्याक्टरहरू निकाल्थ्यौँ नि पहिला, हो त्यस्तै के अरे, कुनै पनि नम्बरको फ्याक्टरहरू निकाल्थ्यौँ नि, त्यही फ्याक्टर निकाले जसरी नै पहिला सुरुमा डिभाइड गर्दै जानु पऱ्यो। 2, 2 र 99, 99लाई 2ले डिभाइड गर्दाखेरि कति हुन्छ? 99लाई 2ले डिभाइड गर्दाखेरि 49.5 हुन्छ। अब 49.5 त नेचुरल नम्बर त होइन। नेचुरल नम्बर होइन भनिसके पछाडि 48 हुन्छ यहाँ। 48 टाइम्स 2 भनेको कति हो? ए, 49 है, 49। 49 टाइम्स 2 भनेको कति हो? 49 टाइम्स 2 भनेको 48 हो। र 48मा 1 जोड्यो भने 49, यो भनेको 98, 98मा 1 जोड्यो भने 99। यति कुराको हामीले कुरा गरिसक्यौँ। यहाँ आयो यो, यहाँ अगाडि छ यो। अब बाँकी रह्यो यो 1 लेख्नुपर्ने, यो 1 लेख्नुपर्ने। यो 1 हामीले कहाँ लेख्छौँ त? रिमाइन्डरवाला भागमा।
रिमाइन्डरमा आयो 1। अब फेरि 49लाई 2ले डिभाइड गर्नुहोस् त कति हुन्छ? 24 2 जा 48 प्लस 1 गर्दा 49 भनेपछि 24 आयो, रिमाइन्डर आयो नि है। 2 टाइम्स 24 प्लस 1 यो भनेको 48 प्लस 1 भनेको 49 हो। यसरी रिमाइन्डर 1 आयो। अब फेरि 24 भन्छ, 2 टाइम्स 12 भनेको 24 हुन्छ भने पछाडि रिमाइन्डर कति आयो? 0 आयो। अनि 2 6 जा 12 हुन्छ भने पछाडि रिमाइन्डर कति आयो? 0 आयो। 2 3 जा 6 हुन्छ भने पछाडि रिमाइन्डर कति आयो? 0 आयो। अब 2 3 जा त 2 3 जा 3लाई त 2ले डिभाइड हुँदैन, होल नम्बरमा त आउँदैन भने पछाडि के गर्नु पर्यो? 2 1 जा 2 प्लस 1 भनेको 3 हो भने पछाडि 2 1 जा 2, 2 1 जा 2 प्लस 1 गर्दा 3 आयो। भनेपछि 1 भनेको के रहेछ? रिमाइन्डर। अनि आउँछ 2 0 जा 0, बाँकी रह्यो 1। अब यसलाई उल्टोतिरबाट माथितिर लग्ने, दियर फोर 99 भनेको 110001 र यो नै एन्सर हो। तर एन्सर लेख्ने बेलामा बाइनेरी छ भने तलपट्टि यस्तरी 2 भनेर लेख्न नबिर्सिने है त। ल यो कुरा पनि भइहाल्यो। अब हामी जाउँ, अब हामी बाइनेरीदेखि डेसिमलमा लग्नको लागि चाहिँ एक्सप्यान्ड गर्ने हो। कसरी एक्सप्यान्ड गर्ने? कसरी भन्दाखेरि 2 को पावरमा एक्सप्यान्ड गर्ने। जसरी मैले तपाईँहरूलाई देखाएको थिएँ नि यहाँभन्दा अगाडिको सिरिजमा, यसरी हामीले एक्सप्यान्ड गरेको थियौँ नि 10 को पावरमा बढाएर, त्यसरी नै तपाईँहरूले बाइनेरीलाई डेसिमलमा कन्भर्ट गर्दाखेरि 2 को पावरमा बढाएर लेख्न सक्नुहुन्छ है त। जस्तै इक्जाम्पलको लागि मैले लिएँ, ल यही माथिकै नम्बर लिउँ न, यही नम्बरलाई लिएँ है त। 110001लाई मैले यदि डेसिमलमा चेन्ज गर्नु पर्यो भने यसलाई मैले के गर्छु? 2 को पावरमा बढाउँछु। जस्तै 110001 2 को पावरमा एक्सप्यान्ड गर्ने सजिलो ट्रिक हेर्नुहोस् है। सजिलो ट्रिक के गर्ने? 1 टाइम्स 2 लेख्ने, यो 1 गयो, प्लस 1 टाइम्स 2 लेख्ने, यो पनि गयो, प्लस 1 टाइम्स 1 छैन, अब 0 छ भने पछाडि 0 टाइम्स 2 यो पनि गयो, प्लस 0 टाइम्स 2 यो पनि गयो, प्लस 0 टाइम्स 2 यो पनि गयो, प्लस 1 टाइम्स 1 टाइम्स 2 गर्ने, अनि पछाडितिरबाट तलतिरबाट 0, तलतिरबाट पावर राख्दै जाने, पावर बढाउँदै जाने है, तलतिरबाट पावर बढाउने, 0 1 2 3 4 5 गर्ने। 2 को पावर 5 भनेको कति हुन्छ? 2 को पावर 5 30, 32 प्लस 2 को पावर 4 भनेको यहाँनिर अझै एउटा 1 पो रहेछ त, 110011 भनेपछि त यो त रोक्नुहोस् है, एउटा 1 प्लस 1 इन्टु 2 को पावर। अब 0देखि बढाउँदै जाने, 0 1 2 3 4 5 6, 2 को पावर 6 भनेको 64 प्लस यो गयो, अनि 2 को पावर 5 भनेको 2 को पावर 5 32, यो पनि गयो। 0 टाइम्स 2 को पावर भनेपछि यो के भयो? 0 plus 0 plus 0 plus 2 into 2 को पावर 1, 1 इन्टु 2 को पावर 1 भनेको 2 प्लस 1 इन्टु 1 1 भनेको कति भयो? 64 र 32 जोड्दाखेरि कति हुन्छ? 64 र 32 96, 96 प्लस 2 प्लस 1 भनेको कति आयो? 96 97 98 99। अनि लास्टमा 10 लेख्न नबिर्सिने है त, यहाँ पनि 2 भनेर लेख्नुपर्छ। ल यसरी हामीले कन्भर्ट गर्छौँ। कसरी रे? 2 को पावरले बढाउँदै जाने, बढाउँदै जाने। ल यही भयो है। ल आज हामीले यति नै गर्छौँ। हामीले आज बाइनेरी नम्बर सिस्टमको बारेमा पढ्यौँ, त्यसको कन्भर्जनको बारेमा पढ्यौँ र योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी योसँग रिलेटेड सबै एक्सर्साइजहरू कम्प्लिट गर्नेछौँ है त। ल यति भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नुहोस् र एउटा होमवर्क पनि दिन्छु है तपाईँहरूलाई मैले, होमवर्क पनि गर्नुहोस् है। ल, पहिला सुरुमा डेसिमल टु बाइनेरीमा कन्भर्ट गर्ने, डेसिमल टु बाइनेरीमा कन्भर्ट गर्ने होमवर्क यता हेर्नुहोस् है, होमवर्क हेर्नुहोस्। 12लाई गर्नुहोस्, 17लाई गर्नुहोस्, 45लाई गर्नुहोस्, 94लाई गर्नुहोस्, 120लाई गर्नुहोस्, 210 अनि 318, 491, 720, 912। यतिलाई चाहिँ तपाईँले डेसिमल टु बाइनेरी कन्भर्ट गर्नु पर्यो। त्यसै गरी अब बाइनेरी टु डेसिमलको होमवर्क चाहिँ, बाइनेरी टु डेसिमल यसको होमवर्क चाहिँ 110 1101 सबैलाई डेसिमलमा कन्भर्ट गर्ने है। 101010110लाई पनि डेसिमलमा, अनि 11101लाई पनि डेसिमलमा, अनि 0101100 होइन 001लाई पनि डेसिमलमा, अनि 11101110लाई पनि डेसिमलमा कन्भर्ट गर्ने। ल, यति तपाईँहरूको होमवर्क है। ल, आज यति नै हो। यति भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।